नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले सामाजिक, राजनीतिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामी नयाँ वर्षमाथि केन्द्रित रहँदै छलफल गर्नेछौँ। विशेष गरी नयाँ वर्षलाई पनि हामी सांस्कृतिक पर्वका रूपमै मनाउँदै आइराखेका छौँ। नयाँ वर्ष किन मनाइन्छ, किन नयाँ वर्ष वैशाख 1 गते नै मनाइने गरिन्छ र सँगै नयाँ वर्षले मुलुकलाई कसरी सामाजिक रूपमा एक ढिक्का बनाएर अगाडि लगिराखेको छ, सँगसँगै समाजमा नयाँ वर्षले कस्तो प्रभाव छोड्ने गर्दछ त, नयाँ वर्षको सांस्कृतिक र सामाजिक पक्षमाथि केन्द्रित रहेर हामी आज छलफल गर्दैछौँ। छलफलका लागि हामीले प्राध्यापक डाक्टर जगमान गुरुङलाई आमन्त्रण गरेका छौँ। संस्कृतिविद प्राध्यापक जगमान गुरुङसँग हामी नयाँ वर्षको सामाजिक, सांस्कृतिक र वैज्ञानिक औचित्यमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम सत्यपथमा हार्दिक स्वागत छ।
हस्, मेरो पनि।
डाक्टर साहब, अब वैशाख 1 गतेलाई नै हामीले नयाँ वर्ष भन्ने गर्छौँ। यो नयाँ वर्ष वैशाख 1मै पर्नु र भनिनुको कारण र अर्थ के होला?
अब यो वैशाख 1 गते नयाँ वर्षको सन्दर्भमा चर्चा गर्दाखेरि अलिकति ज्योतिषशास्त्रको पनि कुरो उब्काउनु पर्छ। र ज्योतिषशास्त्र भनेको खगोल र भूगोलको कुरा हो। खगोल भनेको आकाशका ग्रह, नक्षत्र, ताराहरू र भूगोल भनेको यो पृथ्वीको वनस्पति, प्राणी अनि खोला नाला, पहाड पर्वतहरू। र यो भूगोलमाथि खगोलको प्रभाव पर्दछ। अनि आकाशका ग्रह, नक्षत्र, ताराहरूको अध्ययन गर्ने शास्त्र खगोलशास्त्र, एस्ट्रोनोमी। अनि भूगोलमाथि खगोलको कस्तो प्रभाव पर्दछ र त्यसको फल कस्तो हुन्छ भनेर अध्ययन गर्ने शास्त्र ज्योतिषशास्त्र, एस्ट्रोलोजी। र आकाशमा असङ्ख्य ताराहरू छन्। त्यो असङ्ख्य ताराहरूमध्ये 27वटा तारा महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण तारालाई नक्षत्र भन्दछ। अरू सर्वसाधारण चाहिँ नि तारा, त्यो तारामध्ये पनि महत्त्वपूर्ण 27वटा नक्षत्रलाई के अरे तारालाई नक्षत्र भन्दछ। अनि त्यो नक्षत्रहरू आफ्ना आफ्ना समूहमा छन्। नक्षत्रहरूको 12 समूह छ। त्यो 12 समूहलाई 12 राशि भन्दछ। र त्यो नक्षत्र र राशिका अतिरिक्त अरू पनि आकाशीय पिण्डहरू छन् आकाशमा, त्यसलाई ग्रह भनेर भन्छ, जस्तो नवग्रह। र ती ग्रहहरू अनि त्यो नक्षत्रको बाटो भएर अनि विभिन्न राशिहरूको चाहिँ बाटो भएर त्यो घुम्छ। त्यो घुम्ने जुन बाटो हो त्यसलाई संस्कृतमा क्रान्तिवृत्त अनि अङ्ग्रेजीमा अर्बिट भनेर भन्दछ। अनि नक्षत्रहरू पनि धेरै छन्, ग्रहहरू पनि धेरै छन्, तर ती ग्रहहरूको चाहिँ अधिपति सूर्य हो। त्यस कारण यसलाई सौर्यमण्डल भनेर चाहिँ भन्दछ। अब त्यो सौर्यमण्डलको चाहिँ नि मालिक सूर्य प्रत्येक महिनामा एउटा एउटा राशिमा बस्छ। जस्तो 12 महिना भयो, 12 राशि भयो। अनि सूर्य एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गर्ने, सङ्क्रमण भनेको सङ्कट होइन, सङ्क्रमण गर्ने दिनलाई सङ्क्रान्ति भनेर भन्छ। यो वैशाख 1 गते सूर्य मीन राशिबाट मेष राशिमा सङ्क्रमण गर्दछ। त्यस कारण यसलाई मेष सङ्क्रान्ति पनि भन्दछ, वैशाख सङ्क्रान्तिलाई। यसलाई किन वैशाख भन्यो त? जस्तो हामीले सूर्यको कुरा गऱ्यौँ। अब चन्द्रमा कृष्ण पक्षमा त्यसको कला घट्दै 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 जान्छ। औँसीको दिनमा एक कला पनि हुँदैन। औँसीलाई अमावस्या भन्छ संस्कृतमा। अमावस्या भनेको त आमा भनेको नजिकै, बस्या भनेको बसेको। कसको नजिकमा को बसेको त्यहाँ त भनेको छैन। त्यसलाई भावार्थमा सूर्यको सँगै गएर चन्द्रमा बसेको दिन। र औँसीको दिनमा चन्द्रमा र सूर्य एउटै राशिमा हुन्छ, त्यस कारणले त्यसलाई अमावस्या भनेको हो। औँसीको दिनमा चन्द्रमाको 16 कलामध्ये एउटा कला पनि हुँदैन। त्यसपछि शुक्ल पक्षमा चन्द्रमाको कला बढ्दै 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 जान्छ र पूर्णिमाको दिनमा चन्द्रमा 16 कलाले पूर्ण हुन्छ। अनि 16 कलाले पूर्ण भएको हुनाले त्यसलाई पूर्णिमा भनेको। अनि फेरि चन्द्रमा अघि भनियो जुन 27 नक्षत्र, त्यो 27 नक्षत्रमध्ये कुन नक्षत्रको सँगै गएर अथवा त्यसको नजिकमा गएर आफ्नो 16 कलाले पूर्ण हुन्छ त, त्यो अनुसार पूर्णिमाको नामकरण हुन्छ। जस्तो 27 नक्षत्रमध्ये विशाखा एउटा नक्षत्र हो र विशाखा नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण हुने हुनाले त्यो पूर्णिमालाई वैशाख शुक्ल पूर्णिमा भनेर भन्दछ। जस्तो मास भनेको अहिले हामी चाहिँ महिना हो भन्ठान्छौँ, महिनालाई पनि मास भन्दछ। र मास भनेको चन्द्रमा हो। त्यो वैशाख शुक्ल पूर्णिमाको जुन चन्द्रमा हो, जुन मास हो, त्यो वैशाख हो। र यस्तो किसिमले वैशाख 1 गते को सान्दर्भिकता यो हो। अब यसमा चाहिँ अझै अलिकति कुरो के छ भने 12 महिनाका 12 सङ्क्रान्ति छन्। 12 सङ्क्रान्तिमध्ये 4वटा सङ्क्रान्ति महत्त्वपूर्ण छन्। त्यसलाई अयन सङ्क्रान्ति र विषुवत सङ्क्रान्ति भनेर भन्दछ। जस्तो यो पृथ्वीमा 3वटा रेखाहरू कल्पना गरेका छन्, ती वास्तविक होइन, काल्पनिक हुन्। त्यसमा पृथ्वीको बिच भागमा एउटा रेखाको कल्पना गरेको छ, त्यो भूमध्य रेखा। र भूगोलको भाषामा त्यसलाई भूमध्य रेखा भन्दछ, ज्योतिषशास्त्रको भाषामा त्यसलाई विषुवत रेखा भन्दछ, जसलाई अङ्ग्रेजीमा भन्छ इक्वेटर। अनि भूमध्य रेखादेखि दक्षिणतिर दक्षिणी गोलार्ध, उत्तरतिर उत्तरी गोलार्ध, र भूमध्य रेखादेखि दक्षिणी ध्रुवको बिचमा अर्को एउटा रेखाको कल्पना गरिएको छ, त्यो मकर रेखा। मकर रेखा भनेको ट्रपिक अफ क्याप्रिकर्न। अनि भूमध्य रेखादेखि उत्तरी ध्रुवको चाहिँ बिचमा अर्को एउटा रेखाको कल्पना गरेको त्यो कर्कट रेखा हो, ट्रपिक अफ कान्सर। अब त्यसमा साउने सङ्क्रान्ति अथवा कर्कट सङ्क्रान्तिदेखि सूर्य अनि दक्षिणायन लाग्छ। दक्षिणायन लागेपछि अनि तुला सङ्क्रान्ति अथवा कार्तिक सङ्क्रान्तिदेखि सूर्यले भूमध्य रेखा पार गरेर दक्षिण गोलार्धमा प्रवेश गर्दछ। त्यस्तै गरिकन मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्तिदेखि सूर्यको उत्तरायण प्रारम्भ हुन्छ। र अब यो वैशाख सङ्क्रान्तिको दिनमा सूर्यले भूमध्य रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्छ। त्यस कारणले माघे सङ्क्रान्ति र साउने सङ्क्रान्ति अयन सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति र कार्तिक सङ्क्रान्ति विषुवत सङ्क्रान्ति। त्यसरी फेरि ग्रहहरूको आफ्नो आफ्नो राशि हुन्छ, मित्र राशि हुन्छ, शत्रु राशि हुन्छ, उच्च राशि हुन्छ, निचो राशि हुन्छ। र सूर्यको आफ्नो राशि भनेको सिंह राशि हो र सिंह अनि मेष राशि सूर्यको उच्च राशि हो। अनि सिंह राशिबाट गन्दै जाँदा नौ भावमा मेष राशि हुन्छ। अनि ग्रहमध्येको राजा सौर्यमण्डलको अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्ने र वैशाख 1 गतेदेखि सूर्यले भूमध्य रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्ने भएको हुनाले अब यो वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मानेको।
डाक्टर साहब, यहाँले जसरी व्याख्या गरिदिनु भयो, यसरी हेर्दा चाहिँ वैशाख 1 गतेलाई सांस्कृतिक पक्षसँग पनि जोड्न सकिने रहेछ। सांस्कृतिक पक्षसँग हाम्रो नयाँ वर्ष जोडिँदो रहेछ, होइन?
हो।
जसरी हामी नयाँ वर्ष मनाउँछौँ, नयाँ वर्षको सन्दर्भमा अनेक खालका उमङ्गहरू, अनेक खालका रमाइलाहरू हामी गर्छौँ, यसलाई चाहिँ अब सांस्कृतिक पर्व पनि हो भनेर पनि भन्न मिल्यो?
भन्न मिल्छ।
यसले चाहिँ समाजलाई जोड्ने काम कसरी गरेको छ डाक्टर साहब? कस्तो यहाँको त अब लामो अध्ययन पनि छ, सँगै अब नेपाल संस्कृत विश्वविद्यालयको राष्ट्रिय संस्कृति अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, लामो समय यही क्षेत्रमा काम पनि गरिरहनु भएको छ। नयाँ वर्षले समाजलाई सांस्कृतिक रूपमा जोड्ने काम कसरी गरिराखेको छ?
अब यो वैशाख 1 गतेको जुन नयाँ वर्ष हो त्यसले चाहिँ खाने पिउने हाँस्ने खेल्ने रमाइलो गर्ने भन्दा पनि मानिसको शारीरिक र मानसिकतालाई कसरी सफल बनाउने, पहिले शरीर शुद्ध कसरी गर्ने, मनलाई शुद्ध कसरी गर्ने भन्ने त्यो दिशातिर अभिप्रेरित गर्दछ। जस्तो सङ्क्रान्तिको दिनमा विभिन्न तीर्थस्थलहरूमा गएर स्नान गर्ने या के दान पुण्यहरू गर्ने, के धार्मिक कृत्यहरू गर्ने त्यो छ। तर अब यो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको उत्तरमा एउटा चाहिँ टोखामा सपन तीर्थ भन्ने छ। सपन तीर्थमा अनि वैशाख 1 गते मेला लाग्छ, त्यो स्नान गर्ने। अनि टोखा सपन तीर्थको जल कहाँबाट आएको? शिवपुरीको चाहिँ गर्भ रसाएर आएको छ। त्यहाँको खनिज पदार्थहरू, त्यहाँका विभिन्न चाहिँ वनस्पतिहरूको रसाएर आएको छ। अनि टोखा सपन तीर्थमा स्नान गर्यो भने कुष्ठरोग पनि निको हुन्छ भन्ने अवधारणा छ। अब अहिले त यो वैज्ञानिकताको हामीले अध्ययन गर्न सकेनौँ, बिर्स्यौँ।
अब त्यो टोखा सपन तीर्थमा नै किन स्नान गर्ने त, अन्त किन भन्दाखेरि वैशाख 1 गतेको दिनमा टोखाको सपन तीर्थमा सूर्यको किरण कुन डिग्रीमा कुन एङ्गलमा पर्छ त्यो हामी भन्न सक्दैनौँ, अहिले बिर्स्यौँ हामीले त्यो कुरा, अनुसन्धान छैन।
हामीसँग अनुसन्धान छैन।
भन्दाखेरि अहिलेको ऋषिमुनिहरूले, ज्योतिषीहरूले, तन्त्रशास्त्रीहरूले त्यो एङ्गल र त्यो डिग्री पत्ता लगाए। पत्ता लगाएको हुनाले टोखाको सपन तीर्थमा अनि ठुलो मेला लाग्छ, त्यो एउटा चाहिँ कुरा भयो। अनि अर्को सबभन्दा ठुलो मेला जात्रा भक्तपुरमा बिस्केट जात्रा हुन्छ। बिस्केट जात्राको मूल थलो भक्तपुर हो। अब काठमाडौँबाट चाहिँ बाहिर उता पाल्पातिर, पोखरातिर, धनकुटातिर नेवारहरूको बस्ती छ। कुन नेवार कहाँबाट गयो भन्ने कसैले बिस्केट चाड मानेको छ भने त्यो भक्तपुरबाट गएको रहेछ भन्ने बुझ्यो। कोही घोडे जात्रा मानेको रहेछ त्यो काठमाडौँबाट गएको रहेछ भनेको, घोडे जात्रा भनेको काठमाडौँको चाड हो, बिस्केट भनेको भक्तपुरको चाड हो। अब भक्तपुरमा अब भैरव र भद्रकालीको रथयात्रा हुन्छ वैशाख 1 गतेभन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथयात्रा हुन्छ। त्यसपछि यो चैतको मसान्तको दिनमा विश्वध्वज त्यो ठडाइन्छ, त्यो झन्डोत्तोलन हो। अनि वैशाख 1 गते त्यो विश्वध्वजलाई ढालिन्छ। त्यो झन्डोत्तोलन किन त? विश्वविजयको लागि, विश्वमा चाहिँ शान्तिको कामनाको लागि त्यो विश्वध्वज चाहिँ ठडाइएको हो। अनि त्यसपछि भैरव र भद्रकालीको रथलाई कामकलाको दृष्टिले एक आपसमा जुधाएपछि बिस्केट जात्रा समापन हुन्छ। किन कामकला भन्दाखेरि नयाँ जगतको सृष्टि, क्रिएसन अफ न्यू युनिभर्स, विश्वमा चाहिँ नि अब सुखको सुरुवातको लागि भैरव र भद्रकालीको रथलाई जुधाएको। भद्रकाली भने के त भने सबैलाई भद्र कल्याण गर्ने हुनाले त्यो कालीलाई भद्रकाली भनेको। अब यहाँको चाहिँ यस्तो किसिमको छ। अब फेरि अहिले तराईमा जाने भने थारूहरूले वैशाख 1 गतेलाई सिरुवा पर्व भनेर मान्दछन्। हुन त अब अहिले अर्काको संस्कृतिमा भन्न हुँदैन, तर माघीलाई थारूहरूले हाम्रो नयाँ वर्ष हो भनेर मानेका छन्। तर माघी भनेको त थारूहरूको आर्थिक वर्षको सुरुवात हो। नयाँ वर्ष त यो वैशाख 1 गते हो, यसलाई सिरुवा भने। सिरुवा भनेको के त? शिर। के को शिर? वर्षको शिर। सिरुवा पर्व धुमधामले मनाउँछन्। फेरि यहाँ प्रकृतिले पनि कस्तो साथ दिएको छ भने सिराहा जिल्लामा सलहेस फुलबारी भन्ने एउटा ठाउँ छ सिराहा जिल्लामा। अब त्यसमा चैत मसान्तको मध्यराति भन्नाले अहिले 12 बजे, चाहे त्यो 29 को होस्, चाहे 30 को होस्, चाहे 31 को होस्, चाहे 32 को होस्, रातिको 12 बजे अथवा मध्यरातमा एउटा फुल फुल्छ। त्यो फुल फुल्छ, त्यो मालाको आकारको सुनाखरीको फुल फुल्छ। अनि वैशाख 1 गतेको दिनमा अब त्यहाँ चाहिँ मेला लाग्छ। त्यहाँको पुजारी छ ब्राह्मण होइन, त्यो त दनुवार पुजारी छ। अनि वैशाख 2 गतेको दिनमा पुरा मिथिलाञ्चलमा सलहेसको पर्व हुन्छ। जहाँ जहाँ सलहेसको पर्व छ, मन्दिर छ, त्यहाँ त दुसाध। हामीले पहाडतिर भैँसीले दुध दिएन भने दुसाध लागेको छ, पिसाच लागेको छ भने दुसाध त एउटा जाति हो, प्राचीन जाति, आदिम जाति। त्यो सलहेस नै दुसाध हो। त्यसो भएर पो सलहेसको मन्दिरमा दुसाध जातिका मान्छेहरू पुजारी भए त। अब त्यो सलहेस, त्यो दुसाधलाई पनि त्यो मिथिलाञ्चल जस्तो कट्टर कि अहिलेको जातीय चाप कि पश्चिम नेपालमा छ कि मिथिलामा छ भनेको छ, तर त्यो दुसाध सलहेसलाई त्यहाँका ब्राह्मणहरूले, राजपूतहरूले पनि देवता मानेका छन्। त्यस्तो किसिमको सद्भाव छ, त्यहाँ कुनै किसिमको चाहिँ नराम्रो भावना छैन। अनि यहाँ नेपाल भाषामा बिस्केट जात्रा भन्यो भक्तपुरमा, सुदूरपश्चिमको बैतडीमा विशु पर्व मनाउँछ। यहाँ बिस्केट भने त्यहाँ विशु पर्व भने। अनि अब यो नेपाल मण्डलका नेवारहरू, अहिले त नेवारको सङ्गतले अरूले पनि जनै पूर्णिमा र यो गाई जात्रामा क्वाटी खाने। क्वाटी भनेको विभिन्न नौथरी अन्नहरू भिजाएर त्यसको चाहिँ टुसा उमारेर त्यसलाई मसला हालेर फुलचोकीको डाँडामा एक किसिमको वन लसुन पाइन्छ, त्यसको पात राखेर खाने। त्यो किन? बर्खाभरि हिलोमा चोबलियो, पानीले भिज्यो, त्यसको चाहिँ सर्दी चिसो फाल्नको लागि। अनि यहाँ नेपाल भाषामा जसलाई क्वाटी भन्दछ, सुदूरपश्चिमको बैतडीली भाषामा त्यसलाई चाहिँ बिरौडा भन्दछ। त्यसरी नै यो चाहिँ वैशाख 1 गतेको दिनमा बिरौडा खाने, क्वाटी खाने भने यहाँ चाहिँ चिसो फाल्नलाई खाए, अब उहाँ त अब बर्खा लाग्यो, हिलोमा चोबलिनुपर्छ र अब सर्दी लाग्छ भनेर पहिले नै प्रिकसनको लागि बिरौडाको चाहिँ रस खाएर शरीरलाई तन्दुरुस्त बनाएको छ। भन्नाले हाम्रो नेपालीहरूको जुन चाडपर्व हो त्यसलाई खोला नाला र डाँडा काँडाले छेक्न सकेको छैन।
हजुर डाक्टर साहबले अब वैशाख 1 अर्थात् नववर्षलाई महान संस्कृत पर्वसँग जोडिदिनु भयो, यो मुलुकभर नै छ पनि भनिदिनु भयो र यसका वैज्ञानिक आधार पनि अहिले डाक्टर साहबले जे जे भनिरहनु भएको छ, हामी कहाँ अनुसन्धान हुन मात्रै नसकेको हो, तर हामीले मनाउँदै गरेका चाडपर्व हुन् अथवा हामीले वैशाख 1लाई जसरी नयाँ वर्षका रूपमा मनाउँछौँ यो आफैमा वैज्ञानिक छ भन्दै हुनुहुन्छ।
हो हो।
यसका अरू तथ्य पनि डाक्टर साहबसँग केही?
अब मैले अघि नै भने, अहिले हामीले नजानेको होइन, बिर्सेको। पहिलेका चाहिँ नि प्राचीन ऋषिमुनिहरूले यो कुरा यो हो।
डाक्टर साहब किन बिर्स्यौँ होला? हामी बढी आधुनिक भएर बिर्स्यौँ कि यो अनावश्यक छ, अब हामी आधुनिकतातर्फ उन्मुख हुनु छ, किन वैशाख 1को सांस्कृतिक, सामाजिक र वैज्ञानिक आधार खोज्ने भनेर पो बिर्सेका हौँ कि?
अब यसमा चाहिँ नि बिर्सनुको चाहिँ नि कारण के त? मुख्य कारण जनताले आफ्नो कुरोलाई बुझ्न सकेन, बिर्स्यो। त्यसै गरिकन प्राज्ञिक व्यक्तिहरूले पनि यो कुरो यसो है भनेर सम्झाउन सकेनन्, अनि सञ्चार माध्यमले पनि त्यसलाई महत्त्व दिएन। अब अहिले चाहिँ संस्कृति मन्त्रालय, संस्कृति विभाग भनेर खुलाएको छ, सरकारले पनि कुनै चासो राखेको छैन। त्यस कारणले जनताको पनि यसमा कमजोरी, प्राज्ञिक व्यक्तिहरूको पनि कमजोरी, सञ्चार माध्यमको पनि कमजोरी, सरकारको पनि कमजोरी। अनि त्यो कुरा एउटा भयो। अनि अर्को अहिले ग्लोबलाइजेसन भनेर भनेको छ, अन्तर्राष्ट्रिय कुराको बढी चाप छ र हामी चाहिँ आफ्नो निजस्व वर्चस्वमा रहन चाहिँ सक्दैनौँ। अरू अरूको चाहिँ नयाँ नयाँ कुरामा हामी आकर्षित हुन्छौँ, आफ्नो पनालाई बिर्सन्छौँ, आफ्नो निजस्व र वर्चस्वमा रहन सक्दैनौँ। त्यसका लागिले पनि अब यो चाहिँ हाम्रो पुराना मान्यताहरू कति त लोप भइसके, कति लोपोन्मुख अवस्थामा छन्, ओझेल पर्नको चाहिँ कारण अब त्यो हो। त्यस कारणले अब जनता आफ्नो पनाको लागि अहिले त पहिचानको लागि सबै अगाडि बढ्दैछ नि त, तर त्यो पहिचानमा द्वन्द्व हुनु हुँदैन। मैले अघि नै भने, कहाँको चाहिँ नि नेपाल मण्डल भक्तपुरको नेवारहरूको बिस्केट, कहाँको चाहिँ नि डोटी बैतडीको विशु पर्व, कहाँको चाहिँ नि थारूहरूको सिरुवा, कहाँको धनुवार र चाहिँ दुसादको सलहेस
डाक्टर साहबले दिनुभयो कि यी चारवटै उदाहरण फेरि त्यही वैशाख 1मा गएर ठोकिन्छ,
ठोकियो। त्यसले चाहिँ नि समन्वय गराएको छ वैशाख 1 गतेले
हामी चाहिँ पहिचान खोज्ने नाउँमा वैशाख 1लाई नै मास्न खोज्दैछौँ।
मास्न खोज्दैछौँ। तर चाहिँ वैशाख 1 गतेलाई आधार मान्ने हो भने अब सबैले त्यसलाई मानेको छ। किनभने सूर्य त कुनै बाहुनको मात्रै होइन, कुनै नेवारको, गुरुङ मगर राई लिम्बू, कुनै मधेसीको मात्रै होइन, सूर्य त जगतको हो सूर्य। र अब फेरि वैशाख 1 गतेलाई नयाँ वर्ष चाहिँ मान्ने परम्परा 2072 सालबाट मात्रै सुरु भएको होइन। जुन बेलादेखि मानिसले ग्रहको प्रकृति थाहा पाए, ग्रहको गणितको बारेमा थाहा पाए, त्यो बेलादेखि वैशाख 1 गतेलाई सूर्य मेष राशिमा उच्च भएर बस्ने, विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्ने, यसलाई नयाँ वर्ष, सूर्य भनेको के अरे वर्ष भनेको सूर्यको प्रत्यक्ष गति भन्यो। अब पछि विक्रमादित्यले म्लेच्छाहरूलाई जिते। म्लेच्छ भनेको विधर्मी, हिन्दू धर्मका विरोधी, भारतीय संस्कृतिका विरोधी। के भन्छ भन्दाखेरि विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत प्रवृत्ति बद्धौसौ सहकालो मनीषी भनेको छ। विक्रमादित्यले विधर्मी म्लेच्छाहरूले जिते, तर त्यही उपलक्ष्यमा मनीषी विद्वानहरूले अनि वैशाख 1 गतेदेखि विक्रम सम्वत प्रारम्भ गरेको। तर यो वैशाख 1 गतेलाई नयाँ वर्ष मान्ने परम्परा 2072 सालदेखिको मात्रै होइन, त्योभन्दा पहिले नै पनि चाहिँ थियो। यसको चाहिँ सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व यस्तो थियो। अब यसमा चाहिँ अर्को एउटा चाहिँ कुरा पनि भनौँ, चान्द्रमास र सौर्यमासको कुरा आयो। अब वैशाख 1 गते जुन हामीले नयाँ वर्ष मान्यौँ त्यो सौरमास अनुसारको कुरा, जस्तो 1 गते 2 गते भन्यो, गते भनेको के हो त? सूर्यको गतांश भने अब 1 अंश बस्यो 1 गते, 2 अंश बस्यो 2 गते, कुनै महिनामा चाहिँ 29 अंशसम्म बस्छ, कुनैमा 30, कुनैमा 31, कुनैमा 32, 28 पनि हुँदैन, 33 पनि हुँदैन। सूर्यको एउटा राशिमा कति अंश बसेको छ त्यो गतांश, त्यो सौरमास अनुसारको। एउटा चान्द्रमास अनुसारको त्यो परिवार द्वितीय औँसी पूर्णिमा भनेको जस्तो चान्द्रमास अनुसारको 60 संवत्सर हुन्छ। जस्तो अहिले कर्मकाण्ड गर्दाखेरि 2072 साले वैशाख 1 गते मङ्गलबासरे भनेर त हाम्रो पुरोहितहरूले सङ्कल्प त गर्दैन। सङ्कल्प गर्ने बारस्पत्य मान अनुसारको 60 संवत्सर हुन्छ। त्यो 60 संवत्सरको प्रवर्तन कहिले हुन्छ त? चैत्र शुक्ल प्रतिपदाको दिनमा हुन्छ। जस्तो अब चैतको मसान्तको चाहिँ दिनमा भक्तपुरमा लिङ्गो गाडे वैशाख 1 गते ढाल्यो, त्यस्तै यो चैतको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई पिशाच चतुर्दशी भन्दछ, पिशाच चतुर्दशीको दिनमा टुँडिखेलको भद्रकाली पीठको अगाडि अनि लिङ्गो ठड्याउँछ। त्यसपछि चैत्र शुक्ल प्रतिपदाको दिनमा लिङ्गो ढाल्छ। अनि चैत्र शुक्ल प्रतिपदाको दिनदेखि त्यो बारहस्पत्य मान अनुसारको 60 संवत्सरको प्रवर्तन हुन्छ। जस्तो अब हाम्रो कर्मकाण्ड गर्दाखेरि चैतको 8 गते शुक्रबारसम्म होइन, 6 गते शुक्रबारसम्म प्लवङ्ग नाम संवत्सर थियो भने अनि चैतको 7 गतेबाट किलक नाम संवत्सर आयो, संवत्सरको प्रवर्तन भयो। अनि उता पिशाच चतुर्दशी भन्छ। पिशाच भन्नासाथ भूत प्रेत भन्न ठान्छन्। पिशाच भनेको पनि दुसाध भनेको जस्तै एउटा प्राचीन जाति हो। यो पर्वले नेपालीहरूको जुन प्राचीनतालाई कसरी जनाएको छ भने अहिले घोडा जात्रा, घोडा जात्रा भनेको सैनिक अभ्यास, के को लागि? युद्धको लागि चाहिँ अभ्यास, शस्त्र चालन। अहिले त गाडीभन्दा पहिले त घोडा थियो, अहिले चाहिँ विभिन्न किसिमको तोपहरू आएका छन्, गोलाहरू आएका छन्। त्योभन्दा अगाडि त पत्थर कला थियो, पत्थर कलाभन्दा अगाडि त चाहिँ धनुषहरू थिए, बाणहरू थिए, त्योभन्दा अगाडि ढुङ्गे युगको हतियार त ढुङ्गा थियो नि। र अब यहाँ चाहिँ नि घोडे जात्रामा भैरवको पनि के अरे भद्रकालीको पनि रथयात्रा हुन्छ, कङ्केश्वरीको पनि रथयात्रा हुन्छ। अब त्यसमा कुनैले चाहिँ रातो टोपी लगाउँछन्, कुनैले पहेँलो टोपी, आफ्नो आफ्नो हुल बगाल चिनिउनु भनेर पर्खनुहोस् है, अब सिद्धिन लाग्यो।
डाक्टर साहबले अब यो हजुर
अनि समापनको दिनमा एक आपसमा ढुङ्गा हानाहान गर्ने, त्यो जाँड खाएर माथिएर ढुङ्गा हानाहान भने त्यो चाहिँ प्रचलन नै त्यो थियो। पछि जङ्गबहादुर राणाले यो चाहिँ असाध्यै अशोभनीय भयो भनेर उसले एउटा इस्तिहार जारी गरेर त्यो ढुङ्गा हानाहान गर्ने परम्परा छोडियो। भन्दाखेरि ढुङ्गे युगको हतियार त ढुङ्गा हो, पिशाच भनेको त अब त्यो प्राचीन जाति, आदिम जाति, नेपालका आदिजाति आदिवासी मध्येको आदिवासी, अनि ढुङ्गाको हतियार खेलाउने अभ्यास भयो। त्यहाँबाट धनुष काँडमा आयो, खुँडा खुकुरीमा आयो, पत्थर कलामा आयो, अनि तोप गोलामा आयो। त्यसरी चाहिँ नि यो घोडे जात्राको जुन पर्वले अब नेपालको प्राचीनतालाई, आदिमतालाई यसरी जनाएको छ।
हजुर डाक्टर साहबले अब यति कुरा गरिसक्दा फेरि पनि अब अहिले हामी नयाँ वर्ष मनाउन अलिकति अल्छी गर्ने, न्यु इयर इस्वी सम्बत मनाउन अझ जागरुक हुने, यहाँले धेरै दृष्टान्त दिँदै पनि आउनुभयो। हामी आफूलाई चाहिँ बिर्सिँदैछौँ, अरू चाहिँ बढी खोज्दैछौँ, हो यस्तो
हो, त्यो हो। अब त्यो किन भयो भन्दाखेरि अब शिक्षाको कारणले त्यस्तो भएको छ। अब अहिले नेपालको शिक्षा नीति त क्या हो क्या हो, पहिले चाहिँ नयाँ शिक्षा भन्ने चाहिँ थियो सेमेस्टर, अब फेरि त्यो पुरानो शिक्षा आएर सेमेस्टर आयो, फेरि अर्को आयो, अहिले फेरि अर्को आयो, शिक्षा नीति नै छैन यहाँ। अब अहिले त आइए भन्ने नै छैन, प्लस टूमा गयो, ए लेभल ओ लेभलमा गयो। अहिलेका चाहिँ विद्यार्थीले आइतबार भनेको जान्दैन, सन्डे भनिदिन पर्छ। अब आज चाहिँ नि 29 गते भन्ने थाहा छैन, उनलाई डेट भनिदिन पर्छ अहिलेको विद्यार्थीलाई। यहाँका ठुल्ठुला चाहिँ व्यापारीलाई पनि गते थाहा छैन, मैले डेटमा उनीहरूको हिसाब त ग्लोबलाइजेसन, अब त्यस्तोमा त्यो गइसक्यो। एउटा शिक्षा नीतिले पनि, विदेशको चाहिँ प्रभावले पनि। जस्तो अब तपाईँ मसँग चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, तपाईँ बाहुन मान्छे, कोट र टाई लगाएर बस्नुभएको छ, म गुरुङ मान्छे दौरा सुरुवाल लगाएर बसेको छु, तपाईँ र ममा अन्तर छ पो भने त्यो हो नि। त्यस कारणले चाहिँ नि यो विदेशी प्रभाव, तर त्यो विदेशी प्रभावलाई कसरी थ्याक्ने त, त्यो हामीमा हुनु पर्यो। किनभने अघि जुन बेलामा किल्ला काँडाको चाहिँ लडाइँ भयो, अङ्ग्रेजको छाउनीमा माछा मासु झिनुवा भात त्यहाँ रम स्केल अनुसारको रक्सी नेपालीले खान पाउँदैन थियो। कहिले चाहिँ पाए पनि चाहिँ पानी नपाउने, चामल भुटेर खाने, अनि नुन नपाउने, किम्बुको पात चपाएर अमिलो र नुनिलोको स्वाद गर्ने। अनि बडा काजी अमरसिंह थापालाई त हामी गढवाल कुमाउँको राजा बनाउँछौँ, हामीतिर आइजा भन्यो अङ्ग्रेजले। अमरसिंह थापाले म चाहिँ नि सिनो खाने कुकुर होइन, तिमीहरूतिर म आउन्न भने। त्यस्ता अमरसिंह थापा छन् त अहिले। त्यही भएर चाहिँ नि त्यो विदेशको जुन लहर हो हामीले रोक्न सकेका छैनौँ। त्यसो भएर नेपालीले दुःख पाएको। तर हाम्रो संस्कृतिले अनि हिमाल पहाड तराईलाई छुट्याएको चाहिँ छैन। मैले अनि यो वैशाख 1 गतेले त छुट्याएकै छैन,
भनेको विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट मनाइन्छ वैशाख एकलाई जात जाति क्षेत्रमा।
मनाइन्छ भन्दाखेरि अहिले चाहिँ नि जुन आयो, अहिले चाहिँ नि यो जैविक विविधता, बायोडाइभर्सिटी, त्यो बायोडाइभर्सिटीले पनि नेपाली संस्कृतिलाई मैले अघि नै भने सात डाँडा सात नाला डाँडा काँडाले छेक्न सक्दैन।
दर्शकवृन्द, हामीले नयाँ वर्षको सन्दर्भ पारेर संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङसँग कुराकानी गऱ्यौँ। विशेष गरी हामीले आफ्नोपन बिर्सँदैछौँ र अरूको शैली र शिल्प सिक्ने प्रयास गरिराखेका छौँ, जसका कारण हामी हामी रहेनौँ, आफ्नो अनुहार हामीले बिर्सँदै गयौँ। नयाँ वर्ष आफैमा सांस्कृतिक पर्व पनि हो र यससँग जोडिएका वैज्ञानिक र सांस्कृतिक थुप्रै मान्यता र मतहरू पनि छन्। डाक्टर साहबले हामीलाई बताइदिनु भएको छ। नयाँ वर्षले नयाँ चिन्तन, नयाँ उमङ्ग र नयाँ शिल्प थपिदियोस् र देश र आफ्नोपनलाई माया गर्ने त्यो एउटा चेत पनि खुलाइदियोस्, यो कामना गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।